हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. आशा छ सबैजना एकदमै ठिकठाकै हुनुहुन्छ। म पनि एकदमै ठिकठाकै छु। आज भन्ने हाम्रो बुढाबुढी पोखरातिर आएको छौँ,
मणिपाल हस्पिटल।
मणिपाल हस्पिटल आएको छौँ। किन आएको भन्दिनँ, तर हस्पिटल चाहिँ आएको हो। थोरै थोरै बिरामी भएको भएर मणिपाल आएको त साथीहरू यति चेन्ज, 7-8 वर्षपछि आएको यति चेन्ज, ओ my God, यति क्लिन।
आज दिनभरि पनि काम पाइन्न हाम्रो।
पहिला चाहिँ त्यस कस्तो फोहोरो थियो नि त, यता जाँदा नि टोइलेट बनाउनु, उता जाँदा नि बनाउनु। अहिले चाहिँ सहयोगी पनि धेरै नै, अनि भित्र सफाहरू पनि धेरै राम्रो रहेछ, अनि टिकट सिस्टमहरू त झनै एकदम राम्रो रहेछ। कता जाने हामी चाहिँ आज? तर यहाँ यो चाहिँ पार्किङ एरिया हो साथीहरू, मणिपाल हस्पिटलको। कतिपयले देख्नु भएको छ पनि होला। यहाँ चाहिँ एउटा एकदमै विशेष, एकदमै राम्रो राम्रो लागेको कुरा चाहिँ मलाई के हो भने यहाँ चाहिँ अरू बिरुवाहरू नलगाएर फलफुलहरूको बिरुवाहरू लगाएको रहेछ। उताको साइड यताको साइड अमिलो, कागती, अनि यो आरु, आँप जस्ता फलफुलहरू, बेलाउती जस्ता फलफुलहरू लगाएको रहेछ।
बेलौती, लिची।
बेलाउती त फलिसकेछ यो बोटमा त। बुढो किन टोलाउनु भएको? मेरो बुढो चाहिँ ह्यान्डसम देख्नु भएको क्या आज, कपाल काट्नु भएको भएर। पानी परेछ साथीहरू यता पोखरातिर त।
लप्चीको त यहाँ रहेछ नि त, फलेछ नि त लप्ची।
हजुर ए हो, लप्सी छ अरे यो बोटमा। अनि यहाँ पानी परिरहेछ साथीहरू, धेरै ठाउँमा पानी परिरहेछ होला सायद, भदौरे पानी के भनिन्छ। अघि चाहिँ बुढो यति बिजोक छ बाटो चाहिँ, यति चिप्लो छ, अनि बुढोले त घुमाएको घुमाइ गरिदिनु भयो मलाई। हामी त मणिपाल हस्पिटलतिर आउनुपर्ने मान्छे फेरि तलतिरै लग्नु भएर, फेरि काउडाँडातिर लगिदिनु भएर बिजोक गराइदिनु भएको थियो।
कहाँ डाँडातिर जानु?
मैले भन्दा पनि विश्वास नगर्ने, पहिला पोखरा बस्नुभएको मान्छे अरे, पोखराको एरियै बिर्सिनु भएको।
त्यहाँनिर बाटो मिस्टेक भएको तलबाट। घुम्रा
चाहिँ पानी परिरहेछ साथीहरू। हामी चाहिँ यो मणिपाल हस्पिटलको तल यो विद्यालय शिक्षा के भन्छ
डाक्टर पढाउने ठाउँ।
यो त्यही हो, म पढेँ नि तर मलाई थाहा छैन। हामी चाहिँ बेसरी भिड भएको भएर यसो तलतिर सर घुमेर आम भनेर लागेको, त्यही त पालो आएको छैन।
पालो आएको छैन, टोकन नम्बर लिएर बसेको छ,
टोकन नम्बर चाहिँ 287 कतिमा पुगेछ, 100 कति 204 पुगेछ बल्लै।
बल्ल 204 पुगेको।
त्यही भएर सर घुमेर आम भनेर तलतिर झरियो, तर पानी पर्दैछ, के कस्तो हुन्छ। साथीहरू म चाहिँ खाजा खान आएको, दिनभरि खाजा खान पाएन, भोक लागिरहेछ। यहाँ चाहिँ रेडी हुँदैछ। बुढो चाहिँ माथि चेकअप गरेर अनि औषधि लिनको लागि जानुभएको छ। साथीहरू यहाँ यस्तो टाउको दुखेछ, झन् हस्पिटल आएको, झन् बिरामी नहुने मान्छे नै बिरामी नै होला जस्तो भइरहेछ। साथीहरू के गर्नु र हौ, भोक लागेर मर्न आँटिसक्यो। खाजा नि कति ढिलो आएछ, यहाँ हल्ला पनि छ, आवाज पनि सुनिँदैन। खाजा आइसकेको छ साथीहरू। हाम्रो चाहिँ स्कुटरमा तेल सकियो। हामी चाहिँ कोत्रेमा आइपुगेको थियौँ, बिच बाटोमा तेल सक्दा पनि बिर्सिएछ आज, हतार हतार भयो। अनि हस्पिटलमा धेरै भिड, अनि दिमागै कता गयो कता गयो। हस्पिटल बिरामी नभइकन गएको मान्छेहरू पनि बिरामी भएर फर्केला जस्तै भएर एकदमै गाह्रो भयो। त्यही हो बिजोक जिन्दगी बिचरा स्कुटर के भन्नु है, नै भइसक्यो। तेल लिन जानुभएको छ मेरो बुढो भने यता कुरिराखेको छु बिच बाटोमा। ए प्रभु। साथीहरू म चाहिँ घर आइसकेको छु। आज चाहिँ अँधेरै भइसकेको थियो घर आइपुग्दाखेरि, रिपोर्टहरू ढिलो आयो। अझै कति हस्पिटलभित्र गर्नुपर्ने कामहरू चाहिँ गर्न भ्याइएन कतिपय, र बाटोमा पानी परेको भएर पनि अलिकति बाटो अलिकति खराब भएको कारणले गर्दाखेरि घरमा चाहिँ अलिक ढिलो आइपुग्यो। बाटो पनि अब बनेको छैन नि त धेरै, बिस्तारै आउनु पर्यो अफरोडमा, त्यही भएर राम्रोसँग आउनु पर्यो, ढिलो आइयो।
र आएर खानासाना पकाइसक्यो। आज चाहिँ घरमा हाम्रो जिराजु भान्जी आउनु भएको छ। बङ्गुरको मासु पोलेर खान लाग्नु भएको छ। साथीहरू, को कोलाई मनपर्छ बङ्गुरको मासु? म चाहिँ खाँदिनँ, तर एकदमै मिठो हुन्छ अरे भन्ने कुरा सुनेको थिएँ। तर आज चाहिँ एकदमै ढिलो भयो, भिडियो हाल्न पनि सकिएन। आजको यस भिडियोलाई सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको मेरो यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु र भोलिको भिडियोमा फेरि यसै गरी भेट हुनेछु भन्दै बाई बाई, शुभरात्रि।